आउँछ अथवा वान वर्ल्ड अर्डरको समूहभित्रबाट आउँछ भन्ने कुरा हो। चिन्ह चाहिँ के छ? 4मा त्यसले ईश्वरको अन्यका अथवा पूज्य वस्तुहरूको विरोध गर्छ, तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफूलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा बस्छ। रेप्चर भइसकेपछि मन्दिर बनिसकेको हुन्छ। मन्दिरमा चाहिँ आफूलाई एन्टी क्राइस्ट परमेश्वर घोषणा गरेर बस्ने कुरा हो। यो चाहिँ अलिकति जानकारी दिएको छ। अब के तिमीहरूलाई याद छैन कि तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीलाई भनेको थिएँ? त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कि कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ? के गरिराखेको छ अरे?
रोकिराखेको छ।
केले रोकिराखेको छ? त्यसले आउने कोसिस गरिरहेको छ, होइन? यो कोसुको राज्य एन्टिक्राइस्ट आउने कोसिस गरिरहेको छ, तर के कुराले रोकिरहेको छ? केले रोकिरहेको छ? यो चाहिँ पवित्र आत्माले रोकिरहेको छ। परमेश्वरको जनको प्रार्थनाले त्यसलाई रोकिरहेको छ। त्यो आफ्नो समय प्रकट होस् भन्ने हेतुले कुनै कुराले त्यसलाई अहिलेसम्म रोकिरहेको छ। यो तिमीहरू जान्दछौ कि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ। अधर्मको रहस्यले चाहिँ अघिबाट काम गरिरहेछ, होइन? एन्टिक्राइस्टले आफ्नो योजनाहरू, आफ्नो प्लानहरू, योजना बनाएर त्यसले आफ्नो काम गरिरहेको छ। अघिबाटै एजेन्डाहरू बनाइरहेको छ अघिबाटै। त्यही कुरा हो, अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिरहेछ, तर अहिलेसम्म त्यसलाई रोकिरहेछ, त्यो आउनु पाएको छैन। धेरै प्लानहरू, योजना बनाइरहेको छ, एजेन्डाहरू पारित गर्न कोसिस गरिरहेको छ, तर केले त्यसलाई रोकिरहेको छ। उहाँ नहटुन्जेल त्यसलाई रोकिने राख्नु हुनेछ। उहाँ नहटुन्जेल भनेको चाहिँ के हो त भन्दाखेरि वान वर्ल्ड वान गभर्नर यो एजेन्डा बढाउँदै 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 उहाँ आउन तयारी भइरहेको छ, कोसिस गरिरहेको छ, आउन सकेको छैन। ठिक समयसम्म होइन परमेश्वरले त्यसलाई रोकि नै राख्छ। यो राज्यलाई, वान वर्ल्ड गभर्नरलाई त्यसलाई आउन दिँदैन परमेश्वरले। केही कुराले त्यसलाई रोकिरहेको छ भने त्यसलाई पवित्र आत्माले रोकिरहेको छ। तिनीहरूको प्लानलाई क्यान्सल गरिरहेको छ, उनीहरूको योजनालाई विफल बनाइरहेको छ। 2020 देखि यता यिनीहरूले पुरा जोड गरिरहेको छ। 2020देखि 30सम्ममा उनीहरूको एजेन्डा हो। त्यसकारण उनीहरूको एजेन्डालाई फरवर्ड गरेको 2020देखि हो, 21मा, 22मा। तर हामीले जान्दाखेरि उनीहरूको एजेन्डा, हरेक एजेन्डा उनीहरूले बनाएको योजनाहरू सबै परमेश्वरले क्यान्सल गरिरहेछ। मेरो योजनामा होइन, मैले जाने अनुसार तिनीहरूको एजेन्डा थुप्रो क्यान्सल भइरहेछ, सफल हुन सकेको छैन। के कारणले गर्दाखेरि भन्दाखेरि आज परमेश्वरको जनको प्रार्थनाले गर्दाखेरि, हालेलुया, अनि पवित्र आत्माले गर्दाखेरि, पवित्र आत्मा र परमेश्वरको जन, अभिषेक जनहरू, इन्टरनेसनल प्रभुको सेवकहरूले यति एगेन्स्टमा प्रार्थना गरिरहेछ, यिनीहरूको एजेन्डालाई विफल बनाउनुको लागि प्रार्थना गरिरहेछ। हामी त के प्रार्थना गरेको छौँ होला, थाहै भएको प्रार्थना गर्ने। त अचानक रेप्चर हुन्छ, ठिक समय आउँछ, उनीहरू त आउँछै आउँछ, बाइबलले भनेअनुसार होइन, बाइबल आधारमा यिनीहरू त आउँछै आउँछ, तर ठिक समयमा ठिक्क परमेश्वरको टाइमलाइनमा आउने हो। प्रभुको यो समय पनि टाइमलाइन छ, ठिक्क टाइमलाइन छ, हरेक कुराको समय छ भन्छ नि बाइबलले, होइन? हरेक कुराको समय छ, त्यो आउने पनि त्यसको समय छ। अगाडि आउन कोसिस गर्छ, प्रभुले आउनु दिनुहुन्न, तर त्यसको समयमा आउनु दिनुहुन्छ।
हो, यसको समय हो घमण्डको।
तर त्यो आउने समय ठ्याक्कै हुँदाखेरि प्रभुले उहाँको अभिषेक जनलाई उठाएर रेस्क्यु गर्नुहुन्छ, हारपाजो। आमेन। अब नहटुन्जेल, उहाँ नहटुन्जेल भन्छ नि, त्यही हो। पवित्र आत्मा रेप्चर भएपछि वान वर्ल्ड वान अर्डर आउँछ, त्यसले आफ्नो काम सुरु गर्छ, ऊ आएर आफ्नो एजेन्डालाई अगाडि बढाउँछ।
के गर्छ अरे? उसको एजेन्डालाई अब उसले के गर्छ? पुरा गर्छ। One world one order rapture भइसकेपछि वान वर्ल्ड वान अर्डर बल्ल आउने हो। बल्ल प्रकाश 13 को 666 को नम्बर आउने हो, हैन? पशुको छाप आउने हो, पशुको छाप आउने। वान वर्ल्ड वान अर्डर आएको छैन, तर पशुको छापको सिस्टम के भयो? पछि त ढिलो भइहाल्छ, अहिलेदेखि नै हैन, त्यो सुरु त गर्नु पर्यो नि त। योजना हैन, उनीहरूको प्लान एजेन्डाको कुराहरूलाई चाहिँ हैन अगाडि बढाउनु पर्यो नि त। अब एजेन्डालाई अगाडि बढाइरहेको छ। त्यो के हो? वान वर्ल्ड वान अर्डर आएपछि वान वर्ल्ड वान आइडी बनाउने कुराहरू हो। त्यही हो तपाईँ हामीले सुनेको यो के अरे राष्ट्रिय परिचय पत्रको उद्देश्य त्यो हो। अनि हामीले हेर्दैछौँ नि अहिले सजिलो भएको छ है। हिजो मात्रै भाइले मेरो मोबाइलमा कति पैसा पो लगाइदिनु भयो अरे, कति ट्रान्सफर गरिदिनु भयो? 5200। कि त कहाँबाट भाइलाई ट्रान्सफर गरिदिएको, अनि भाइले मेरो मोबाइलमा ट्रान्सफर गरिदियो, अनि मेरो मोबाइलमा 5200 आएपछि बल्ल मैले क्यास पैसा भाइलाई दिएँ, भाइले कोकालाई दिनुभयो। अब मलाई पैसा कसरी पठाइदिनु पर्यो भने हैन, मेरो क्युआर कोड पठाइदिनुपर्छ, पैसा आइहाल्छ। नोट त आएको हुँदैन नि, तर कसरी आएको हुन्छ? डिजिटल सिस्टम हैन, डिजिटल सिस्टम त्यो। अनि बल्ल म पर के अरे मनी ट्रान्सफरमा गएर अब त्यो पैसा म निकाल्न सक्छु। अनि अहिले यही मोबाइलबाट क्यास पैसा दिनु पर्दैन, मोबाइलमा पैसा छ, ब्याङ्कमा पैसा छ भने मोबाइलको मार्फतबाट डिजिटल सिस्टमबाट म होटल बुक गर्न सक्छु, प्लेनको टिकट काट्न सक्छु हैन, बिजुलीको बिल यहाँबाट तिर्न सक्छु, अनि के के सामानहरू मनपर्छ अनलाइनबाट यहीँबाट सपिङ गर्न सक्छु, यहीँबाट पे गर्न सक्छु। यो के हो? डिजिटल हो। हालेलुया। तर डिजिटल साथसाथै के पनि छ, यहाँ क्यास पनि छ। क्यास हामी सामान हेर्छौँ बजारमा गएर, जे मनपर्छ क्यास पैसा तिर्छौँ र हामीलाई सामान दिन्छ। हामी क्यास पनि प्रयोग गरिरहेको छौँ, होटलमा जान्छौँ, भात खान्छौँ र पैसा तिर्छौँ। तर साथसाथै डिजिटल पनि छ, भात खान्छौँ मजाले, क्यास पैसा छैन, तर केमा छ अरे पैसा? क्यास नोट छैन तर नम्बर छ पैसा। अनि तपाईँको क्युआर कोड दिनुहोस् त भने ठ्याक्क फोटो खिच्यो अनि त्यहाँ पैसा सेन्ड गरिदियो। त्यो चाहिँ के हो? डिजिटल। अहिले दुइटै छ, त्यही कारणले डिजिटललाई प्रमोट गर्दै गर्दै 70, 60, 70% पुगिसक्यो। र अब 100मा 100 भएको दिन चाहिँ के हुन्छ अरे? नोट हुँदैन, क्यास हुँदैन। हालेलुया। जब क्यास हुँदैन त्यतिखेर चाहिँ तपाईँ हामीलाई फुल्ली पुरै कन्ट्रोल गर्छ। एकैचोटि उनीहरूले 100मा 100 डिजिटल किन ल्याएन? किनभने जान्दैन नि त मान्छेले, सिकेको हुँदैन नि त। सुरुदेखि अलिअलि अलिअलि गर्दै सिकाउँदै सिकाउँदै सबै देशमा त्यही हो, एकैचोटि एलाउड हुँदैन, मान्छेले एक्सेप्ट गर्दैन, मान्छेले जान्दैन, सिस्टम थाहा हुँदैन। त्यसकारण वान वर्ल्ड वान अर्डर ल्याउनुको लागि, कन्ट्रोल गर्नुको लागि, डिजिटल बनाउनुको लागि हैन, अब क्यासलेस बनाउनुको लागि डिजिटल बनायो। डिजिटल कुरा चाहिँ सिकाउँदै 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 हैन, यसलाई प्रमोट गर्दै गर्दै गएर अब 100मा 100 भइसकेपछि अब तपाईँ र हामीले क्यास चलाउन सक्दैनौँ, छाप नलगाइकन अब ब्याङ्कको कारोबार गर्न सक्दैन, छाप नलगाइकन जमिन किन्न सक्दैन, छाप नलगाइकन दोकान गर्न सक्दैन, छाप नलगाइकन यो किन्न मेल गर्न सक्दैन। तर त्यो पुरै छाप औँलामा हातमा लगाउने, हात र निधारमा लगाउने छाप चाहिँ रेप्चर पछाडि हुन्छ। तर रेप्चर पछाडि अगाडि चाहिँ त्यसको छाप अलरेडी देशहरूमा डिस्ट्रिब्युट भइसक्यो, जो चाहिँ चिप हो, जो चाहिँ के भन्छ एटिएम कार्ड जस्तै हुन्छ। त्यो कार्डमा चाहिँ के छ, त्यहाँ चिप छ, चिप सिस्टम चल्ने हो।
हालेलुया। त्यहाँनिर तपाईँको आइडी छ, त्यहाँनिर तपाईँको नाम। अगाडि चाहिँ कार्ड सिस्टमले चल्छ। त्यो हामीले बाँचिन्जेल रेप्चर नभइन्जेल हामी प्रयोग गर्न सक्छौँ है, प्रयोग गर्न सक्छौँ। तर रेप्चरभन्दा अगाडि हातमा लगाउने सिस्टम आइन्छ, त्यतिखेर फेरि हुँदैन। हालेलुया। तर रेप्चर पछाडि चाहिँ अनिवार्य रूपमा त्यो हातमा लगाउनु पर्छ। त्यो नलगाइकन किन्न बेच्न पाउँदैन र त्यो सिस्टमलाई प्रमोट गर्दै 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 अहिले देशहरूमा ल्याइरहेको छ। नेपाल पछाडिको देश हो, त्यसकारण 60-70% डिजिटलमा पुग्यो। तर युरोपियन युनियनमा, चाइनामा अब त्यो कार्ड बिना, डिजिटल कार्ड बिना किन्न बेच्न पाएको छैन। सोध्नु, त्यो कार्ड बिना किन्न बेच्न पाएको छैन। त्यसो भए त्यो कार्ड हामीले प्रयोग गर्नु मिल्छ, मिल्छ। क्रिस्चियनले प्रयोग गर्नु मिल्छ, मिल्छ, केही फरक पर्दैन। तर त्यो कार्ड बिना होइन किन बेच गर्न अहिले चाइनामा मनाइ छ। अब नेपालमा पनि के हुँदैछ, बिस्तारो त्यही कुराहरू प्रमोट हुँदैछ। जस्तो उदाहरणको लागि त्यो डिजिटल आइडी भनेको राष्ट्रिय परिचय पत्र नेपालको, त्यो बिना छैन, त्यो बिना भत्ता पाउँदैन, त्यो बिना मेन मेन कामहरू पाउँदैन। तर बिजुलीको बिल तिर्ने कुराहरू होइन, सपिङ गर्ने कुराहरू, किन्ने बेच्ने कुराहरू त अहिले त्यो बिना चलिरहेको छ नि होइन। तर पछि गएर बिस्तारो गएर रेप्चरभन्दा अगाडि पनि यो हुनसक्छ कि त्यो कार्ड बिना, राष्ट्रिय परिचय पत्र बिना बिजुलीको बिल पनि तिर्न नपाउने, किन्न बेच्न पनि नपाउने त्यो सिस्टम आउन सक्छ, जुन चाहिँ चाइनामा भइसक्यो, युकेमा पनि भइसक्यो। र बुझ्नुभयो नि, यो अनिवार्य त्यो कुराहरू भइरहेको छ, कतिवटा देशहरूमा भइसक्यो। र युरोपियन कन्ट्रीहरूमा चाहिँ पुरै त्यो कुरालाई यही अक्टोबरदेखि सुरुवात गर्न गइरहेको छ। अब के हुन्छ थाहा छैन, धेरै कुराहरू हुने, 7 दिनको रिसेट गर्ने कुराहरू उनीहरूको डकुमेन्टमा छ। अब 2025 को अलरेडी अहिले कुन महिनामा छौँ हामीहरू? अङ्ग्रेजी महिना कुन हो 2025 को? सेप्टेम्बर हो। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, 3 महिना छ। त्यस कारणले गर्दाखेरि मलाई थाहा छैन, धेरै मान्छेहरूले 2025 भित्रमा धेरै कुरा हुनेवाला छ, 2026मा त धेरै कुरा हुनेवाला छ होइन। त्यो कुराहरू अहिलेसम्म कसैलाई पनि साधारण विश्वासीलाई थाहा छैन, थाहा छ भने कसै कसैलाई थाहा छ, बरु हिन्दूहरूलाई बढी थाहा भइसक्यो। हाम्रो विश्वासीहरू यस्तो कुराहरू सुन्नु चाहँदैन, बुझ्नु चाहँदैन र चासो पनि राख्दैन। बाइबल मात्रै होइन, बाइबलसँग रिलेटेड कुराहरू हामीले आउट नलेज पनि सिक्नुपर्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि ग्लोबल एजेन्डाहरू धेरै कुराहरू भइरहेको छ र हामी यो 2026 कट्नु पनि सक्छौँ, नकट्नु पनि सक्छौँ। त्यहाँसम्म कुरा पुगिसकेको छ। हालेलुया। 2026 कटेर 27मा हामी रहन सक्छौँ, 2026मै हामी यहाँबाट बिदा पनि हुन सक्छौँ, 2026मा हामी नपुग्नु पनि सक्छौँ होइन, 2026मा नपुग्नु पनि सक्छौँ। यही 2025को अन्तमा हामीहरू यहाँबाट बिदा हुने समय पनि हुन्छ, कोही ग्यारेन्टी छैन, किनभने सबै कुराहरू चिन्हहरू पुरा भइरहेछ। ठुल्ठुलो अभिषेक जन, इन्टरनेसनल प्रमुख अभिषेक जन सबैले चेतावनी दिइरहेको छ, आफ्नो मण्डलीलाई, वर्ल्डका सबै विश्वासलाई चेतावनी दिइरहेको छ। हालेलुया। अनि धेरै कुराहरू हामी यो 2 दिनमा सिक्नेवाला छौँ र हामी सुन्दैछौँ र यो एजेन्डालाई प्रमोट गरेर यो एजेन्डा सारा संसारमा अहिले भइरहेको छ है। यो एजेन्डा अगाडि बढिरहेको छ, वान वर्ल्ड वान अर्डर ल्याउने एजेन्डा अगाडि बढिरहेको छ। र 2025 को सेप्टेम्बरको 23 र 24 युएनको मिटिङ छ। र बुझ्नुभयो नि, के छ अरे? युएनको मिटिङ छ, सारेर पोस्टपोन गरेर अस्ति जुन महिनामा थियो त्यो मिटिङ। त्यो मिटिङ चाहिँ युएनको मिटिङ चाहिँ युएन भनेको युनाइटेड नेसनल संयुक्त राष्ट्र सङ्गठनको मिटिङ। अनि त्यो मिटिङको विषयवस्तु चाहिँ के छ भने शान्ति सम्झौताको कुराहरू छ। शान्ति सम्झौताको कुराहरू। हालेलुया। त्यो पनि कति वर्षको? 7 वर्षको शान्ति सम्झौताको कुराहरू। अनि त्यो चाहिँ सारा संसारको मा भएको अशान्तिको शान्ति सम्झौताको कुराहरू र विशेष गरेर इजरायल र प्यालेस्टाइनीको, इजरायल र हमासको बारेमा युद्ध बढ्दै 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 गएर युद्ध छेडेर अहिले इजरायलीहरूले 7वटा फ्रन्टहरूमा युद्ध लडिरहेको छ। कतिवटा फ्रन्टमा अरे? 7वटा फ्रन्टमा युद्ध लडिरहेको छ। अनि हमासले आक्रमण गरेपछि 2022मा होला, आक्रमण गरेपछि हमासको नाम निशाना मेटिदिन्छु भनेर अगाडि बढ्दै गर्दा उसको सबै लहरा तान्दा पहरा होइन भत्किन्छ भने जस्तै उसको लिङ्क त कता कता रहेछ सबै अरबी कन्ट्रीहरू, इरान होइन, प्यालेस्टाइनी, के भन्छ, के भन्छ अरू थुप्रो देशहरू छ, कुन कुनलाई पो अस्ति एट्याक गर्यो? तुर्की जस्तो होइन नि, 7वटा फ्रन्टमा इरान, त्यसो गरेर 7वटा फ्रन्टमा युद्ध लडिरहेको छ। अनि त्यो कुरा चाहिँ बाइबलले अलरेडी बताएको छ है, बाइबलले अलरेडी बताएको छ, तर हामीलाई थाहा नभएको मात्रै हो। हामी अलिकति हेर्छौँ है त, ल हेर्छौँ, हेर्दैनौँ।
भजन सङ्ग्रह
63 83को 5देखि हामी हेरौँ।
83।
तिनीहरू एक भएर, तिनीहरू एकमत भएर षड्यन्त्र रच्नेछन्। तपाईँको विरोधमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र अबी, यो प्राचीन नामहरू है, रलाबी, अमोनी, अमालेकी, पलिस्ती, पलिस्ती भनेको प्यालेस्टाइनीहरू, पलिस्ती र हमास होइन, प्यालेस्टाइनमा जुन युद्ध भयो नि, पलिस्ती र टुरोसका निवासीहरू र लोतका सन्तानलाई सहायता दिनलाई असुर पनि तिनीहरूसँग मिलेका छन् होइन। अब यो कुराहरू छ, सबै एक एक वचन प्रोफेसन पुरा भइरहेको छ, तर कति हामीलाई थाहा छैन। र त्यो एट्याक भएपछि हमासको पक्षमा भएर होइन इरानले त झन् इजरायलको सबै नाउँ निशाना मेटाइदिने भनेर अब त्यसै सक्दैन होइन, आणविक बम के भन्छ, आणविक बम बनाएर इजरायललाई तहस नहस गर्ने, सबै नाउँ निशाना सिद्धाइदिने। तर परमेश्वरले जोगाउनुको लागि परमेश्वरले त्यो ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, थाहा दिनुभयो, इन्फर्मेसन दिनुभयो। अनि के भयो, त्यो सबै इरानको त्यो बम, आणविक के न्युक्लियर हतियारहरू सबै तहस नहस गरिदियो। 7मा कि कतिमा शक्तिमा आउँछ इरान, तर इरान जस्तो व्यक्तिलाई होइन एकै दिनमा त्यसको सबै साइन्टिस्ट, सबै लिडरहरूलाई तहस नहस सबै खत्तम गरिदियो, मारिदियो। कति होइन भयङ्कर हो। अनि त्यस पछाडि त्यहाँको आणविक हतियारहरू खत्तम गरिदियो, मेन मेन हतियारहरू सबै खत्तम बनाइदियो, निष्क्रिय बनाइदियो। अनि अरू अरू देशहरूलाई नि अहिले जति पनि आइरहेको छ, युद्ध गर्छ, एट्याक गर्छ, सबैलाई फ्रन्टमा अगाडि युद्ध भइरहेको छ र आखिरमा यसरी सबै देशहरूसँग युद्ध गर्यो। अब त्यस कारणले गर्दाखेरि अब इजरायल अशान्तिमा छ, एकदम लडाइँको लडाइँ छ। अब त्यो प्यालेस्टाइनीहरूलाई होइन, प्यालेस्टाइनीमा लुकेर चाहिँ अब हमासले चाहिँ आक्रमण गरेको गरेको, एट्याक गरेको गरेको कारणले अब त्यो आतङ्कवादीलाई नष्ट गर्ने हुँदाखेरि प्यालेस्टाइनहरू कति हजार मरिसक्यो, कति घाइते भयो, कति मर्यो। अनि सहरहरू होइन, गाउँहरू तहस नहस हुँदै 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 सबै प्यालेस्टाइनी देशलाई चाहिँ सबै कन्ट्रोल गरिसकेको अवस्थाहरू छ। किन भन्दाखेरि त्यो प्यालेस्टाइनीमा त्यो गाजा सहरमा कब्जा नगरिकन अब उनीहरूलाई आक्रमण गरेको गरेको गर्ने भयो। अनि गाजालाई कन्ट्रोल गर्ने हुँदाखेरि त्यो अरू देशहरूले आक्रमण गरेको गरेको उनीहरूलाई, अनि इजरायलले पनि आक्रमण गर्नु पर्यो। अनि यसरी धेरै फ्रन्टमा लडिरहेको अवस्था हुँदाखेरि अब देश अशान्ति छ, मिडल इस्टमा युद्ध छ। अब युद्ध मिलाउनुको लागि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ शान्ति वार्ता गर्न खोजेको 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 संयुक्त राष्ट्र सङ्गठनले कोसिस गर्यो। अस्ति इरानलाई हानेको बेलामा पनि त्यो समयमा संयुक्त राष्ट्र सङ्गठनको एउटा मिटिङ हुनेवाला थियो, युएन जेनरल मिटिङ हुनेवाला थियो, तर एटमिक बोम के अरे त्यो न्युक्लियर हतियार तहसनहसको कारणले त्यसलाई पोस्टपोन गरेर अहिले सेप्टेम्बर 23 र 24मा त्यो मिटिङ सारेको छ। र 23 र 23मा, 23 र 24मा मिटिङ राख्नुको त्यसको ठुलो अर्थहरू छ भनेर धेरै प्रभुको सेवकहरूले भनिरहेको अवस्थाहरू छ। हालेलुया। अब त्यतिखेर चाहिँ के को मिटिङ भन्दाखेरि शान्ति सम्झौताको मिटिङ। तर शान्ति र सम्झौताको बारेमा कुरा भएको भएकै छ, शान्तिको कुराहरू होइन। अनि एउटाले शान्ति सम्झौतालाई भङ्ग गर्छ, फेरि अर्कोले भङ्ग गर्छ। त्यसकारण संयुक्त राष्ट्र सङ्गठन बसेर यो कुरालाई टुङ्गो लगाउने कुराहरू छ। अनि शान्ति सम्झौता त्यतिखेर मात्रै हुन्छ जब ग्यारेन्टी दिन्छ, ग्यारेन्टी लिन्छ अरू देशले, युएनले ग्यारेन्टी लिनुपर्छ। त्यसकारण बाइबलमा के छ भने ग्यारेन्टी हुन्छ, शान्ति सम्झौताको ग्यारेन्टी हुन्छ। र दानियलको पुस्तकमा अहिले नहेरौँ, त पहिलो थेसलोनिकी 5 को होइन, 5 को 2 देखि हामी 5:1 देखि हामी हेर्नेछौँ। अन्तिम दिनको बारेमा कुरा आउँछ यहाँ। तर भाइ हो, समय र बेसमयको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ होइन। दिनमा जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, के भनिरहेको हुन्छन् अरे? शान्ति र सुरक्षा भनिरहेको हुन्छ। के भनिरहेको हुन्छन् अरे? कुनै बेलामा अथवा सङ्कटकाल आउने बेलामा प्रभुको आगमनको विषय लिएर के भन्दैछ? प्रभुको आगमन हुने बेलामा चाहिँ शान्ति र सम्झौताको कुराहरू हुन्छ। किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभु दिन त रातमा चोर आए चाहिँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन् होइन, त्यही भएर मिडल इस्टमा शान्ति सम्झौताको कुराहरू चलिरहेको छ धेरै वर्ष, धेरै समय अगाडिदेखि। शान्ति ल्याउनु सकेको छैन, एकतामा ल्याउनु सकेको छैन, वार भइसक्यो होइन। मिडल इस्टमा पुरै वार छ, सातवटा फ्रन्टमा इजरायल लडिरहेको छ। यो कुराले विश्वयुद्ध हुने ठुलो डर भएको कारणले डोनाल्ड ट्रम्पले मिलाउन धेरै कोसिस गर्यो, तर पनि सकिरहेको छैन। संयुक्त राष्ट्र सङ्गठन युएनको मिटिङ छ यो विशेष यो इस्यु लिएर सेप्टेम्बर 23 र 24मा। तर बाइबलले यहाँ त्यसै कारणले भन्छ, मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछन् र तिनीहरू कुनै किसिमले उम्किने छैन। यो के भन्नु खोजेको, के को सङ्केत दिएको यो? जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक के आउँछ अरे? विनाश आइरहेको छ। यो विनाश भनेको के हो?
सङ्कटकाल सुरु हुनेछ। हालेलुया। के हुनेछ अरे? सङ्कटकालको कुरा गरेको। अनि यो सङ्कटकाल चाहिँ दानियलको पुस्तकमा हेऱ्यो भनेदेखि न त यस्तो पहिला भएको थियो न फेरि हुनेछ, त्यो सङ्कट आउनेछ। तर धर्मीजनहरू चाहिँ है मिखाएल स्वर्गदूत आउनेछ र धर्मीजनलाई बचाउनु हुनेछ भनेको चाहिँ प्रधान स्वर्गदूतको तुरहीको आवाज जब बज्छ धर्मीजनलाई चाहिँ उठाइ लैजानुहुनेछ। किन? हार पार्छ। हार पार्छ भनेको चाहिँ सङ्कटकालबाट बचाउनुको लागि। हालेलुया। यो सङ्कटकाल आउनुभन्दा अगाडिको चिन्ह यहाँ बताउँदैछ होइन, के हुनेछ? शान्ति र सुरक्षा भनिरहेको हुन्छ, शान्ति र सुरक्षा भनिरहेको हुन्छ। अचानक के हुनेछ? हँ? अचानक मानिसहरूमा गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ के हुनेछ? सङ्कट आइलाग्नेछ। यो चाहिँ 7 वर्षको सङ्कटकालको कुरा गरिएको। त्यो भएको कारणले गर्दाखेरि 23 सेप्टेम्बर र 24 सेप्टेम्बर के छ? युएनको मिटिङ छ। सायद गुगलमा हेऱ्यो भने देखाउन सक्छ। म अलिकति यहीँबाट हेर्न कोसिस गर्छु है त। ल, यहाँ थर्ड हुन्छ, 83rd, 80 चोटि हुन्छ। अब यो मिटिङ चाहिँ युएनको मिटिङ चाहिँ 83rd session of UN General Assembly will open on 9 September 2025. The high-level general debate will run from 23 to 27 September and conclude 29 September 2025. Moment will be held 23 September. विषय चाहिँ यहाँ दिएको रहेछ होइन। अर्को विषय चाहिँ अरूहरूमा हामी पाउँछौँ, त्यो चाहिँ सुटेबल डेभलपमेन्ट गोल भनेको छ। अब यो भनेको चाहिँ देशमा जति पनि यो होइन ग्लोबल एजेन्डाले तहस नहस गरिरहेको छ, अब यसलाई चाहिँ विकास गर्ने कुराहरू, निकास दिने कुराहरूको चाहिँ यो बारेमा मिटिङ छ। र अर्को चाहिँ तपाईँको के भन्छ इजरायल र प्यालेस्टाइनलाई चाहिँ होइन किनारा लगाउने, यो शान्ति सम्झौताको ग्यारेन्टी गर्ने मिटिङ छ यहाँनिर। हालेलुया। यसलाई अहिले त भन्न हेर्नुहोस्, अहिलेको लागि सजिलो लागि उतार्नु त। अब दानियलको पुस्तकमा शान्ति सम्झौताको बारेमा हेरौँ है। शान्ति सम्झौताको बारेमा दानियलमा हेरौँ। दानियल 9:27 तपाईँले खोल्न सक्नुहुन्छ। 27, धेरैजनासित एक साथको लागि तिनले एउटा करार सदर गर्नेछ। यो शान्ति सम्झौताको कुरा गर्ने कुरा हो, करार गर्नेछ। धेरैजनासित एक साथको लागि तिनीहरूले एउटा करारको 7 वर्षको शान्ति सम्झौता गरेको हुन्छ, तर एन्टिक्राइस्टले शान्ति सम्झौता आफै भङ्ग गर्छ। साथ बोक्नु पाउँदैन। साथको बिचमा चाहिँ करारलाई भङ्ग गरेर मन्दिरमा आफूलाई परमेश्वर घोषणा गरेर त्यसको घृणित वस्तु राख्छ र त्यहाँनिर आक्रमण हुन्छ। इजरायललाई, यहुदीहरूलाई आक्रमण गर्छ। बुझ्नुभयो नि? त शान्ति सम्झौताको कुराहरू यहाँनिर हामीले नभए पनि, यहाँ एक्ज्याक्ट त्यो लेखिएको नभए तापनि, तर अङ्ग्रेजीमा चाहिँ पिस एन्ड सेक्युरिटी भनेको हुनुपर्छ मेरो विचारमा है। तर यहाँ चाहिँ करार मात्रै भनेको छ होइन। कतिवटा कुराहरू यो ट्रान्सलेसनमा अधुरो अपुरो छ शब्दहरू। जस्तै मैले भने यशैया 10:27 मोटाइको कारण जुवा भाँचिन्छ भन्छ, तर अङ्ग्रेजीमा र के अरे भन्छ नि यो अरू अरू ट्रान्सलेसनमा चाहिँ अभिषेकको कारण जुवा भाँचिन्छ भन्ने लेखेको छ।
PBS।
भने जस्तै कुरा मिल्दैन। अङ्ग्रेजीमा पिस एन्ड सेक्युरिटीको कुरा गर्छ, तर यहाँ चाहिँ करारको कुरा मात्रै गर्यो।
पिबिएसमा अभिषेकको कारण।
एनिवे, शान्ति सम्झौताको कुराहरू यहाँनिर कुरा गरिँदैछ।
शान्ति सम्झौता कुराहरू अघि हामीले थेसलोनिकीको पुस्तकमा हेऱ्यौँ। थेसलोनिकीको पुस्तकमा पनि के हेऱ्यौँ भन्दाखेरि फेरि पनि यसलाई हामी दोहोऱ्याएर हेर्नेछौँ। कति बजी भयो? पहिलो थेसलोनिकी 5:3मा जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ र तिनीहरू कुनै किसिमले उम्किने छैन। हैन, भनेको चाहिँ सङ्कटकाल सुरु हुँदाखेरि अलिकति अगाडि चाहिँ एउटा चिन्ह चाहिँ के भन्छ बाइबलले दिँदैछ भने नि, अब के चाहिँ दिँदैछ भनेदेखि एक दुईवटा चिन्ह हामी हेर्छौँ। सङ्कटकाल सुरु हुनुभन्दा अगाडि एक दुईवटा चिन्हलाई तपाईँले बाइबलमा पाउनुहुन्छ। एउटा चाहिँ मानिसहरूले शान्ति र के अरे पिस एन्ड सेक्युरिटी, शान्ति र सुरक्षा भनिरहेको हुन्छन्। भन्नाले लडाइँ युद्ध हुन्छ, अलिक के के कुराहरू भइरहेको हुन्छ, त्यसको लागि शान्ति सम्झौताको कुराहरू चलिरहेको हुन्छ, त्यसको मिटिङहरू भइरहेको हुन्छ। त्यही भएको कारण सेप्टेम्बरमा शान्ति सम्झौताको मिटिङ छ। त्योभन्दा अगाडि पनि मिटिङहरू थुप्रै भयो, तर यो चाहिँ हाई लेभलको मिटिङहरू। हालेलुया। अनि अर्को कुरा, जब शान्ति सम्झौता भनिरहेको हुन्छ, अचानक गर्भवती स्त्रीलाई व्यथा लागे झैँ विनाश आइलाग्नेछ भने त्यो विनाश चाहिँ सङ्कटकालको कुरा भनेर हामीले जान्न पर्छौँ। र सङ्कटकाल आउनुभन्दा अगाडि चाहिँ शान्ति सम्झौताको कुराहरू, विनाश आउनुभन्दा अगाडि 7 वर्षको सङ्कटकालभन्दा अगाडि चाहिँ शान्ति सुरक्षा कुराहरू हामी सुन्दछौँ र त्यो कुराहरू चलिरहेको हुन्छ भन्ने कुराहरू हामीले हेर्दैछौँ। त अर्को चाहिँ सङ्कटकाल, 7 वर्षको सङ्कटकाल आउनुभन्दा अलिकति अगाडि एउटा चिन्ह हुन्छ बाइबल अनुसार। त्यो चिन्ह चाहिँ के हुन्छ हुनु त सधैँ पनि भइरहेको, योएल 2:28लाई हामीले हेर्न सक्छौँ। 28 होइन, 32 पर्छ होला। योएल 2
आत्मा हो भने।
28देखि नै हेरौँ। त्यसपछि म मेरो आत्मा सबैमाथि खनाउने छु र तिमीहरूका छोराहरूले अगमवाणी गर्नेछ, तिमीहरूको बुढा मानिसहरू सपना दर्शिनेछ, तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्। अहिले यो दिनहरूमा नि तपाईँले युट्युबमा गएर हेर्नुहोस्, येशूको आगमन भएको दर्शनहरू होइन, अन्त अन्तिम दिनमा सङ्कटकालको दर्शनहरू, नानीहरूले, बुढा मानिसले, यी धेरैले स्त्रीले दर्शनहरू देखिरहेको अवस्थाहरू छ। सबै दर्शनिकहरू निस्किनेछन्। हालेलुया। दर्शनहरू देख्नेछन्, दर्शनहरू, दर्शन। हिजो अस्ति यहाँनिर प्र्याक्टिस गर्दा पनि तपाईँहरू धेरैले दर्शनहरू देख्नुभयो होइन। अहिले दिनहरूमा धेरैले नानीहरूले येशू ख्रीष्ट आउँदै गरेको दर्शनहरू देखिरहेछन्, रेप्चर हुँदै गरेको दर्शनहरू देखिरहेछन्। खोज्नुहोस् होइन, अन्तिम दिनको दर्शन भिजनहरू देखिरहेछ। तर यो मेरो अहिलेको इस्यु होइन, तर रिलेटेड वर्ड चाहिँ हो। अब 29मा भन्छ, ती दिनमा मेरो 30मा आकाश र पृथ्वीमा अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू। तपाईँले देख्नुभयो नि होइन, आज कतिवटा देशहरूमा रगत देखा पर्दै हुनुहुन्छ, रगत देखा पर्दैछ, पानीहरू रगत देखा परेको। अस्ति जेरुसलेममा रगत देखा परेको कुरा देख्नुभयो। अनि जापानमा तपाईँको थुप्रो देशहरूमा थुप्रो समुद्रहरू, खोलाहरू रगतमा परिणत भएको कुराहरू तपाईँले हेर्नुहोस् न खोजेर। River blood, river become blood भनेर तपाईँले खोज्नुहोस्।
सहरहरू आउँछ, देशहरू आउँछ, ठाउँहरू आउँछ, खोलाहरू रगतमा परिणत भएको कुरोहरू आउँछ। युट्युबमा लगाएर तपाईँलाई विश्वास लागेन भनेदेखि त्यहाँनिर तपाईँले खोज्नुहोस्, लाइभ गरेको लाइभ भिडियोहरू आउँछ। हिजो अस्ति कतिले सुन्नुभयो यरूशलेममा, होइन, इजरायलमा, इजरायलको कुन खोला अरे रगतमा ब्लड भएको,
गालिल समुद्र।
एकदम भाइरल भएको थियो। के हो त्यो? चिन्हहरू, चिन्हहरू, चिन्हहरूमध्ये एउटा चिन्ह आकाश र पृथ्वीमा अचम्मको कामहरू देखाउनेछु, अचम्मको कामहरू देखाउने चिन्हहरू। तपाईँले अहिले आकाशमा, यहाँ त त्यस्तो छैन, तर अस्ट्रेलियामा, युएसमा तपाईँले हेर्नुभयो भने एलियनको एजेन्डा चलिरहेको छ। एलियनको विमानहरू उडेको कुराहरू आकाशभरि देखाएको कुराहरू छ। तपाईँले देख्नु भएको छ छैन? एलियनहरू अब यो पृथ्वीमा आउन लागेको छ। कुनै दिन अब यो पृथ्वीबाट मानिसलाई हाइजैक गरेर लानेवाला छ भनेर समाचारवाहकहरूले दिइरहेछ। तर के त्यो सत्य हो? बाइबलले भन्छ डिसेप्सन आउँछ भन्छ। डिसेप्सन पहिलो थेसलोनिकी 2 तपाईँले कन्टिन्यू पढेर जानुहोस्। यति साह्रो डिसेप्सन आउनेवाला छ, विश्वासीलाई थाहै हुँदैन, मान्छेहरूलाई थाहै हुँदैन। इभेन रेप्चर हुँदा पनि ठुलो डिसेप्सन आउनेछ। मान्छेहरूलाई झुट बोलेर भ्रम पार्ने कुराहरू, डिसेप्सन भने भ्रममा पार्ने कुरा, भ्रमात्मक कुराहरू। एलियन आउँछ र एलियनको विमानहरू आउँदैछ र यो सेप्टेम्बर डिसेम्बरसम्ममा एलियनहरू आएर यो पृथ्वीमा यो ल्यान्ड गर्ने र पृथ्वीबाट मानव जातिलाई चाहिँ हाइजेक गरेर लान सक्छ, लान्छ भन्ने कुरा चाहिँ डिसेप्सनको कुराहरू, यो थ्योरी के भन्छ, यस्ता व्यक्तिहरू सेक्रेट ग्रुपबाट चाहिँ यस्तो यो एजेन्डामा काम गरिरहेको छ। तपाईँले एलियन केम इन नेपाल भनेर भन्नुहोस्, नेपालमा पनि एलियनहरू आएको देखाएको छ। अनि त्यो एलियनको भिडियोहरू थुप्रो छ। अनि किन यो लगाउँदैछ, के भन्दैछ भन्दाखेरि अब एलियनहरू आउँदैछ, माथिबाट ग्रहबाट आउँदैछ र एलियनले चाहिँ मानिसहरूलाई चाहिँ हाइजैक गरेर लाँदैछ, लान जाँदैछ भनेको यो चाहिँ के हो? सबै डिसेप्सन हो। र त्यो एलियनको विमानहरू हो भन्ने, एलियनहरूको एयरक्राफ्टहरू हो भन्ने भ्रममा पार्नुको लागि, डिसेप्सनको लागि धेरै कुराहरू माथि उडान तस्करहरू, उडानहरू उडिरहेको कुराहरू, के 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 उडिरहेको कुराहरू, त्यो खिचेर भिडियो गरेको, लाइभ गरेको कुरा थुप्रै पाउनुहुन्छ। यो सबै कुरा के हो? आकाशमा पनि चिन्हहरू देख्नेछ अन्तिम दिनहरूमा। हालेलुया। सबै कुराहरू वचन यसरी पुरा हुँदैछ। र आकाशमा र पृथ्वीमा अचम्मको कामहरू देखाउनेछ, रगत, आगो र धुवाँका मुसलहरू। आज आगोको विषयमा भन्यो भने मैले भनिहालेँ, तपाईँले जिपिटी एउटा च्याटलाई गएर तपाईँले सोध्नुभयो भने, एआईलाई तपाईँले सोध्नुभयो भने सबै कुराहरू बताइदिनेछ। आज एउटा टेक्नोलोजी छ जुन आगोहरू बसाएर चाहिँ धन जन तहस नहस गर्ने, सहरहरू तहस नहस गर्ने त्यस्तो आगोहरू लगाउँदैछ ठाउँ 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 ठाउँ, उनीहरूले जहाँ चाह्यो त्यहाँनिर। त्यस कारणले हामीले हेर्छौँ भनेदेखि क्यालिफोर्नियामा आगो लागेको भने ती कुराहरू अनुसन्धानमा छ र धेरै देशहरूमा चाहिँ डरलाग्दो आगलागीहरू भइरहेको छ। यो सबै कुराहरू अन्तिम दिनको चिन्हहरू। 33:31मा प्रभुको महान र भयङ्कर दिन आउनभन्दा अघि, महान र भयङ्कर दिन भनेको के? सङ्कटकालको दिन हो। हालेलुया। परमप्रभुको महान र भयङ्कर दिन आउनभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रगतमा परिवर्तन हुनेछ भन्छ। अब यो भनेको चाहिँ र लुनर स्किपको कुराहरू आउँछ, होइन? सोलर स्किप आउँदाखेरि चाहिँ दिन अँध्यारो, होइन?
अँध्यारोमा परिणत हुन्छ, हैन त? भन्दैछ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्रमा रगतमा परिणत हुनेछ। लुनर इक्लिप्स आउँदै गर्दाखेरि चन्द्रमा रगतमा परिवर्तन हुन्छ। रगतमा परिणत भन्नाले पुरै रगत जस्तो रातो। अनि लुनर इक्लिप्स हुँदाखेरि दिन अन्धकारले छाउँछ, पुरै अन्धकार हुन्छ। र यो सेप्टेम्बर महिनामा सेप्टेम्बरको तारिक 8 र सेप्टेम्बर 14मा कि कतिमा दुईटा छ सँगै, हैन? यही सेप्टेम्बर महिनामा हुन त 8 गयो, तपाईँले याद गर्नु, भिडियोमा हेर्नुहोस्, पुरै जुन चाहिँ रातो चन्द्रमामा परिणत भएको कुराहरू छ यसपालि यही सेप्टेम्बर अस्ति। तपाईँले गएर हेर्नुहोस्, सर्च गर्नुहोस् है। हामीलाई त्यस्तो कुराहरू केही ख्याल हुँदैन, होइन? खायो अरे गफ गऱ्यो, पक्रुकै सुक्कै हेर्ने कुरै छैन। र अब के भन्दैछ, लुनर इक्लिप्स पनि यही सेप्टेम्बरमा छ। अब दिन अँध्यारोमा परिणत हुन्छ त्यो दिन भन्दैछ। त्यो पनि एउटा के हो, चिन्ह हो। कस्तो चिन्ह? के भन्दै थियो, पढ्नुहोस् त। अगाडि के हुन्छ अरे? परमप्रभुको त्यो महान र दिन आउन अघि सूर्य अँध्यारोमा र चन्द्रमा रगतमा परिणत हुनेछ। के हुन्छ थाहा छैन। त्यो तपाईँले गुगलमा गएर खोज्नुभयो भने तपाईँले पाउनुहुन्छ अलिकति। चलेन र यो सेप्टेम्बर महिनामा हुने कुराहरू थुप्रो कुराहरू छ। सेप्टेम्बर 23 र 24मा तपाईँको 23देखि 29सम्ममा युएनको मिटिङ, ठुलो जेनरल मिटिङ चलिरहेको छ। सेप्टेम्बरमा यो योएलको 31 अनुसार ब्लड मुनको कुराहरू र सूर्य अँध्यारोमा हुने कुराहरू छ। यो सबै कुराले केलाई देखाउँदैछ भन्दाखेरि सङ्कटकाल आउनुभन्दा, परमेश्वरको महादिन आउनुभन्दा अगाडि चिन्हहरू चाहिँ के हुनेछ, सूर्य अँध्यारोमा र चन्द्रमा रगतमा परिणत हुनेछ। यो सेप्टेम्बर महिनामा त्यो दिनहरू हुनु दिन त अरू दिन पनि हुन्छ, तर लुनर इक्लिप्स र सोलर इक्लिप्स सँगै यो 2025 को दुईटै यो महिनामा चलिरहेको छ। अनि अर्को कुरा मैले चिन्ह भने, पहिलो थेसलोनिकी 5:3 जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेको हुन्छ। अब यो जनताले भन्ने कुरा होइन, पब्लिकले भन्ने कुरा होइन, यो चाहिँ हाई लेभलको व्यक्तिहरूले, युएनहरूले, देशहरूले चाहिँ के भनिरहेछ, मिडल इस्टमा लडाइँ भएको कारणले शान्ति र सुरक्षा भनिरहेको छ। शान्ति र सुरक्षाको लागि ग्यारेन्टी कसले दिन्छ? एन्टिक्राइस्टले आएर दिन्छ। एन्टिक्राइस्ट त फर्म भएको छैन, तर उनीहरू भित्र सेक्रेटमा उनीहरू आफ्नो शक्तिलाई प्रदर्शन गर्दै तयारी गर्दै उनीहरू निस्किसकेको छ र उनीहरूले शान्ति सुरक्षा दिने हो, पिस अनि सेक्युरिटीको कुराहरू गर्ने हो। अनि यो 2025 चाहिँ 83rd हुन्छ जेनरल मिटिङ र त्यो सेप्टेम्बर 23 र 26 उनीहरूको मिटिङ छ र के हुन्छ थाहा छैन, के के हुन गइरहेको छ, के के हुन्छ थाहा छैन। अब यता हेऱ्यो भनेदेखि धेरै मान्छेहरूले विश्वयुद्ध हुन्छ भनेर भनिरहेको छ। तपाईँहरूले पनि सायद सुनिरहनु भएको होला अथवा याद नगर्नु भएको होला। एउटा देशले, मैले टिपेर राखेको छु, या फ्रान्सले हो या कुनले हो, भिडियो छ भर्खरै रिलिज भएको।
फ्रान्सले हुनुपर्छ आफ्नो देशमा चाहिँ हस्पिटललाई विशेष गरेर के भनेको छ भने अब हस्पिटललाई, मेडिकल लाइनलाई चाहिँ देशभरको मेडिकल लाइनलाई, देशभर भन्नाले फ्रान्सको तयार रहनु, लडाइँ युद्ध हुँदैछ, तयार रहनु कि कति मान्छे घाइते हुनसक्छ, कति मान्छे गोली लाग्न सक्छ, त्यसको लागि सबै कुराहरू बन्दोबस्त गर्नु, तयार गर्नु भनेर हालचालै एउटा न्युज आएको छ। भन्नाले केही कुराहरू हुन गइरहेको छ।
यस।
हालेलुया। केही कुराहरू हुन गइरहेको छ।
यस।
तपाईँलाई जेबिटी आइएलाई सोध्नुहोस्, तपाईँको मिडल इस्टमा चाहिँ धनी मान्छेहरूले चाहिँ नि अन्डरग्राउन्ड बनाइसकेको छ। अन्डरग्राउन्ड बनाएर त्यहाँनिर 7 वर्षसम्म पुग्ने चामल, रासन, दाल, तेल सबै स्टक गरिसकेको छ। आइएले त्यो कुराहरू बताउँछ। धेरै प्रभुको जनहरूले पनि त्यो कुराहरू भनिरहेछ, तपाईँको एक्सपर्टहरूले पनि त्यो कुराहरू भनिरहेको छ।
अब जो यसो भन्छ त्यसले खुवाउँछ।
किन उनीहरूले तयार गर्दैछ अन्डरग्राउन्डमा भन्दाखेरि विश्वयुद्ध हुने सम्भावना, थर्ड वर्ल्ड वार हुने सम्भावना छ र थर्ड वर्ल्ड वारको कुराहरू चलिरहेको छ। थर्ड वर्ल्ड वार हुने कुराहरू चाहिँ चलिरहेको छ। र आजभन्दा धेरै वर्ष अगाडि प्रोफेट विलियम ब्रान्हम भन्नेले चाहिँ धेरै अन्तिम दिनको बारेमा अगमबानी बोलेको छ र अन्तिम दिनको चिन्हहरू थुप्रै दिनुभएको छ। त्यो चिन्हहरू उहाँले भन्नुभएको 1956मा, 1953मा, 1957हरूमा ती दिनहरूमा अगमबानी गर्नुभएको विलियम ब्रान्हमले। उहाँ चाहिँ यस्तो हो कि अगमवक्ता कि हाई लेभलको मेजर प्रोफेट हो त्यो दिनहरूको रिभाइभल जागृति ल्याउने। उहाँलाई कतै बोलायो भने पनि उहाँलाई एड्रेस चाहिँदैन थियो अरे, एड्रेस चाहिँ परमेश्वरले दिनुहुन्थ्यो अरे। हालेलुया। लोकेसन प्रभुले दिनुहुन्थ्यो अरे। त्यस कारणले गर्दाखेरि त्यस्तो एकदम खतरा है अहिलेको दिनको मेजर प्रोफेटहरू छ, त्यस्तै अति शक्तिशाली प्रभुले चलाउनु भएको प्रोफेट। तर प्रभुले धेरै जसो इन टाइमको बारेमा प्रभुले उहाँलाई देखाउनु भएको छ र इन टाइमको बारेमा एउटा चिन्ह उहाँले इन टाइमको बारेमा बोल्नु भएको छ। इन टाइमको बारेमा बोल्दै गर्दाखेरि भन्दा भन्दै बिर्सिहाल्नु भनेको छ। इरानले एट्याक गर्नेछ, इरान र इजरायलको युद्ध हुनेछ। हालेलुया। कुन सालमा भयो इरानले पहिला एट्याक गरेको? 200 कि 300 वटा एकैचोटि टङ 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 2023मा जस्तो लाग्यो। हँ? थाहा भएन, 24मा हो। त्यस पछाडि वार आउनुभन्दा अगाडि चाहिँ, यदि थर्ड वर्ल्ड वार आउनुभन्दा अगाडि चाहिँ परमेश्वरको जनलाई रेस्क्यु गर्छ, उठाइ लैजान्छ। यो धेरै वर्ष अगाडि परमेश्वरको जनले भन्नुभएको अगमबानीको कुराहरू हो। अब उहाँले अगमबानी गर्नुभएको कुराहरू, इन टाइमको कुराहरू पुरा भयो कि भएन भन्ने कुराहरू सबै इन टाइमको बारेमा अरू पनि कुरा गर्नुभएको छ। उहाँले इन टाइमको बारेमा 7वटा भिजन देख्नु भएको छ। त्यो मैले एउटा भिडियो पनि हालेको छु। 7वटा भिजनहरू मध्येमा मेन मेन कुरा चाहिँ म तपाईँलाई भन्नेछु। 7वटा भिजनहरूमा एउटा भिजन छ, प्रभुको आगमन हुने बेलामा, प्रभु आउने बेलामा के हुनेछ? अमेरिकालाई हेर्नुहोस्, अमेरिकामा एउटा लेडिस होइन, लेडिस लिडरसिपमा आउनेछ है, राष्ट्रपतिमा आउनेछ। अनि त्यो लेडिस राष्ट्रपतिको उसको नम्बर चाहिँ 13 13, रेभलेसन 13:13 भन्ने कुरा दिएको छ। रेभलेसन 13मा हेऱ्यो भने के छ त्यहाँनिर? पशुको सङ्ख्या छ, पशुको छाप छ होइन। पशुको छापको कुरा चाहिँ रेभलेसन 13मा छ। त्यसको नम्बर चाहिँ 13 भन्नाले एन्टिक्राइस्टको लागि बाटो खोल्ने व्यक्तिको हो।
देखि अमेरिकामा लेडिज राष्ट्रपति फर्स्टचोटि आएको को हो? कमला हेरिस। अनि उसले भनेको छ हेर्नमा राम्रो छ तर क्रुएल हार्ट हुन्छ भनेको छ। हालेलुया। जब ऊ लिडरलाई चुन्छ, गलत लिडरलाई चुनेको हुन्छ, जब त्यो लेडिज लिडरसिपमा आउँछ संसारमा बेहौल होइन, संसारमा उलट पुलट आउँछ भनेको छ। जब त्यो राष्ट्रपति आयो, लेडिज कमला हेरिस आयो, संसारमा के भयो? संसार विश्वमा तपाईँको लकडाउन भयो, भ्याक्सिनेसन भयो, लकडाउन भयो, इकोनोमिक क्राइसिस डमाडोल भयो होइन, इजरायलमा युद्धहरू हुन थाल्यो। एन्टिक्राइस्टको लागि बाटोहरू के के भयो भयो थाहा छैन, तर उहाँले गर्नुभएको प्रोफेसी इन टाइमको समयमा चिन कमला हेरिस आउनेछ। हालेलुया। अनि त्यस पछाडि टेक्नोलोजीहरू धेरै माथि हुनेछ, त्यो कुराहरू बताउनु भयो। अनि अर्को चाहिँ जाँदा जाँदै आगलागी भएको देख्दैछु, अमेरिकामा आगलागी, ठुलो आगलागी भएको कुराहरू देख्दैछु। अनि तिमीहरूले जान्नु प्रभु नजिकै छ, ढोकाइमा छ भनेर जान्नु। अनि के भयो? अमेरिकाको क्यालिफोर्नियामा कति दिन आगलागी भयो? थुप्रो दिन आगलागी भयो र सबै प्रोफेसीहरू अपडेट भयो। त्यसकारण अब ती सबै कुराहरू पुरा भयो र अब आगमन हुनु मात्रै बाँकी छ र कहिले हुन्छ थाहा छैन, तर उहाँले गर्नुभएको प्रोफेसी अनुसार छिट्टै हुँदछ। र उहाँले गर्नुभएको प्रोफेसी अनुसार पनि जब इरानले एट्याक गर्छ, इरान र इजरायलको प्यालेस्टाइनको युद्धलाई तिमीहरूले देख्छौ, सेकेन्ड वर्ल्ड वार नजिकै छ भनेर तिमीहरूले जान्नु। त्योभन्दा अगाडि रेप्चर हुन्छ। र वर्ल्ड वारको कुराहरू कहिले हुन्छ र कुन समयमा हुन्छ सुन्नुहोस्। जब रेप्चर हुन्छ तुरुन्तै वर्ल्ड वार हुने सम्भावना छ, वर्ल्ड वार हुन्छ। अहिले किन वर्ल्ड वार हुने सम्भावना छ भन्दाखेरि सुन्नुहोस्, युक्रेन र रसियाको लडाइँ भएको कति भयो थाहा छ तपाईँहरूलाई? कति वर्ष भयो? 3 वर्ष। 3 वर्ष। एउटा युक्रेन भनेको त के अरे रसियाभित्रकै हो देश, तर अल्टर निस्क्यो युक्रेन। अनि युक्रेनलाई चाहिँ पैसा दिएको दिएकै, सपोर्ट गरेको गरेकै, अमेरिकाले मिलियन मिलियन को समयमा, बाइडेनको समयमा कति मिलियन दियो त्यो थाहा होला नि तपाईँहरूलाई। अनि त्यसो भएको कारणले गर्दाखेरि युक्रेन सानो देश भए तापनि रसियालाई ढुरुक्कै बनाइसकेको छ। रसियाको 25% हतियारहरू चाहिँ समाप्त भइसकेको छ, रसिया गलिसकेको छ, तर पनि रसिया शक्तिशाली छ। हालेलुया। त अब विश्वयुद्ध हुने सम्भावना किन छ भनेदेखि रसिया के अरे युक्रेनले एट्याक गरेको गरेकै, हानेको हानेकै, तर त्यसको पछाडि के छ? नेटो देशहरू छ, नेटो देशहरू, मिडल इस्टमा नेटो देशहरू छ। त्यसको पछाडि कसको हात छ? अमेरिकाको छ। त्यसो भएपछि रसियाले नै नेटोले छोड्छ, अमेरिकाले छोड्छ? छोड्दैन। त्यसो भएपछि रसियाले यता एट्याक गरेपछि उताबाट एट्याक हुन्छ, यो थाहा छैन होइन। अनि अर्को कुन देश छ? इरान। यिनीहरू 5वटा देश, कतिवटा देश छ, यिनीहरू एक भएको छ, मर्ज भएको छ, मर्ज भएको छ, एक भएको छ। यिनीहरूलाई थाहा भयो कुनै दिन युद्ध हुन्छ होइन। अब त्यो भएको कारणले कुनै समय रसियाले एट्याक गर्न सक्छ नेटोलाई, अमेरिकालाई एट्याक गर्न सक्छ। एट्याक गर्यो भने उताबाट पनि एट्याक हुने सम्भावना छ होइन। अब उताबाट चाहिँ रसियालाई एट्याक गर्यो भने रसियाको त होइन ग्रेटेस्ट हो इकोनोमिकमा। अहिले हेर्नुहुन्छ भने देश पनि ठुलो हो, शक्तिशाली हो, सबै एआई सिस्टमले चलिसकेको छ। अनि किङ जोङ हेऱ्यो भनेदेखि होइन ऊ त मूर्ख हो, एटमिक बोमहरू थोरै बनाएको छैन, न्युक्लियर थोरै बनाएको छैन। त्यस कारणले गर्दाखेरि वर्ल्ड वार हुने सम्भावनाहरू थुप्रो छ भनेर मिडल इस्टको धनी मान्छेलाई थाहा भइसक्यो र अन्डरग्राउन्ड बनाउन थालिसक्यो। हालेलुया। अन्डरग्राउन्ड।
ग्राउन्डमा चाहिँ उनीहरूले 7 वर्ष पुग्ने अन्नहरू, दाल, तेलहरू, चामलहरू सबै कुरा तयार गरिसकेको छ। सबै कुरा तयार गरिसकेको छ। किनभने थर्ड वर्ल्ड वार हुँदा चाहिँ अब लडतडको वर्ल्ड वार हुँदैन, न्युक्लियर सिस्टम हुन्छ। हालेलुया। न्युक्लियर भनेको तपाईँलाई थाहै होला, मान्छे मरेको छैन तर यहाँबाट मासुहरू झर्नु थाल्छ। न्युक्लियरको योले भेटाएपछि कतै बिजोग भएर मर्छ। सेकेन्ड वर्ल्ड वार हुँदाखेरि अमेरिकाले त्यो के अरे एउटा न्युक्लियर हतियार फ्याल्दाखेरि, आणविक बम हान्दाखेरि चाहिँ हिरोसिमा कि कहाँ भन्छ नि, यति डरलाग्दो बिजोग भएर मान्छे मरेको। त्यसको त दाँजी 100 गुणा बढ्ता होइन फिट गरेको हुन्छ न्युक्लियर। ठुल्ठुलो न्युक्लियरहरू तयार गरेको छ। सबै देशहरूमा प्राय धनी देशहरूले न्युक्लियर तयार गरेको छ। तपाईँको इजरायलले कतिवटा न्युक्लियर फिट गरेर राखेको छ थाहा छैन। न्युक्लियर हतियार भएको इजरायल, तपाईँको चाइना न्युक्लियर हतियार छ, रसिया न्युक्लियर हतियार, न्युक्लियर भएको देश हो, अमेरिका न्युक्लियर भएको देश हो, अनि इभन तपाईँको पाकिस्तान पनि न्युक्लियर भएको हतियार भएको देश हो। इन्डियामा थाहा छैन, सेक्रेटमा राखेको छ छैन थाहा छैन, र हतियार चाहिँ शक्तिशाली हो इन्डिया पनि। त्यसकारण सबै मै हुँ भन्नेहरू, हालेलुया। हतियार प्रयोग नहोस् भन्नुको खातिर चाहिँ होइन, अब शान्तिसँग पिस एन्ड सेक्युरिटी कुरा गरेको कुरा छ त्यो युएनले। अब यसो हुँदाखेरि अब कुनै दिन सम्भावना छ, तर त्यो थर्ड वर्ल्ड वारको लागि नै चिन्ह चाहिँ विलियम ब्रानमले के दिएको छ, तिमीहरूले याद गर्नु, इरान र इजरायलको युद्धलाई याद गर्नु, प्यालेस्टाइन र इजरायलको युद्धलाई याद गर्नु। आसपास त्यही छेउछाउमा थर्ड वर्ल्ड वार हुने सम्भावना छ। त्यो कुराहरू भन्नुभएको कारणले अब कुनै पनि समय न्यू थर्ड वर्ल्ड वार हुने सम्भावना छ। किन भन्दाखेरि न्यू चाहिँ इरान र के अरे रसिया र को अरे युक्रेन। युक्रेनलाई कसले सपोर्ट गरिरहेछ? नेटोले, अमेरिकाले। त्यो भएको कारणले रुसले अवश्यले कुनै पनि समय रसियाले अमेरिकालाई एट्याक गर्ने सम्भावना छ, नेटोलाई आक्रमण गर्ने सम्भावना छ। त्यो बेला उनीहरूले पनि आक्रमण गरेपछि रसियाको पक्षमा को आउँछ? चाइना आउँछ होइन, किमजोङ आउँछ, तपाईँको इरान आउँछ। त्यसो भएपछि नेटोको पक्षमा अरूहरू आउँछ, उनीहरू मिलेर धेरैवटा देशहरू हुन्छ। धेरैवटा देशहरू लड्न थालेपछि के हुन्छ? वर्ल्ड वार हुन्छ। वर्ल्ड वारमा चाहिँ के युज हुन्छ? न्युक्लियर युज हुन्छ। हो, त्यो समयमा बाइबलमा तपाईँले हेर्नुभयो भने दुई तिहाई कि कति मान्छेहरू मर्छ भन्छ। कसरी मर्छ? यहाँ युफ्रेटमा बाँधिरहेको चारवटा दूतहरू, फलन एन्जलहरू चाहिँ छोडिन्छ होइन, फलनहरू छोडिन्छ, त्यो निस्किन्छ र मानिसहरूलाई लडाइँको लागि उकास, लडाइँ हुन्छ, युद्ध हुन्छ। वर्ल्ड वारको कुरा चाहिँ त्यतिखेर हुन्छ। त्यसो हुँदाखेरि वर्ल्ड वार हुनुभन्दा अगाडि चाहिँ होइन प्रभुको जनहरूलाई प्रभुले रेस्क्यु गर्नुहुन्छ। रेप्चर नभइकन हुँदैन। त्यो भएर ट्याक्कै रेप्चर हुन्छ। रेप्चर भइसकेपछि केही समय पछाडि वर्ल्ड वारको लागि तयारी भइरहेको छ। ट्याक्कै रेप्चर हुन्छ, वर्ल्ड वार सुरु हुन्छ। दुई तिहाई होइन, संसारमा दुई तिहाई मान्छेले बिजोग भएर मर्छ। हालेलुया। अनि त्यस पछाडि शान्ति सम्झौताहरू हुन्छ, अनि त्यस पछाडि अगाडि बढ्छ। अरू बाँकी कुराहरू भरे भनौँ है। अहिले कति बजी भयो? खासमा केही सिक्नु भएको छैन, अलिअलि तपाईँलाई बुझाउन कोसिस गरेँ, हेर्न सक्नुहुन्छ। 4-5वटा कोठा छ। ल हामी प्रार्थना गरौँ है।